तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। नजिकैको रातो बेल आइकनलाई दाबेर सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।
दर्शकबिनहरू नमस्कार। भेरीगंगा नगरपालिकाको नाममा खरिद गरिएको स्कुटी तरुनीलाई उपहार दिएको भेटिएको छ। वीरेन्द्रनगर नगरपालिका 12 नेवारी निवासी भेरीगंगा नगरपालिकाका लेखा अधिकृत मानबहादुर ठाडाले नगरपालिकाको नाममा खरिद गरिएको स्कुटी तरुणलाई चलाउन दिएको रहस्य खुलासा भएको हो। आर्थिक वर्ष 2075-76 मा भेरीगंगा नगरपालिकाको वार्षिक बजेट तथा कार्यक्रमबाट जनप्रतिनिधि र कर्मचारीका लागि खरिद गरिएको स्कुटी लामो समय निजी नम्बर प्लेट राखी प्रयोग गरिएको पाइएको छ। सन् 2018 मा उत्पादन गरिएको सिल्भर कभरको पिजिओ स्कुटी निजी नम्बर प्लेट राखी लामो समयदेखि एक युवतीले व्यक्तिगत रूपमा प्रयोग गरेको भेटिएको थियो। 2075 7 महिना 30 मा भैरवा भन्सार कार्यालयमा दर्ता भएको लु 46 प 9031 नम्बरको स्कुटी एक वर्षपछि 2076 भदौ 5 गते कर्णाली प्रदेश 2001 प 2240 नम्बर प्राइभेट दर्ता गरी प्रयोग गर्दै आएको भेटिएको थियो। प्राइभेट रूपमा दर्ता गरिएको स्कुटी लेखा अधिकृत ठाडाले छिन्चुकै एक तरुनीलाई व्यक्तिगत रूपमा प्रयोग गर्न दिएका थिए। नगरपालिकाको आन्तरिक लेखा परीक्षण वा बाह्य लेखा परीक्षणमा स्कुटीका विषयमा पटक पटक कुरा उठ्दै आएको थियो। स्कुटीका विषयलाई 2 वर्षदेखि लेखामा कुरा उठे पनि उनले हिसाब मिलाएर लेखा परीक्षणमा आउने कर्मचारीलाई खुसी बनाएर पठाउने गरेका थिए। स्कुटी अफिसमा नआउँदै बिल पेश भएर भुक्तानी दिई स्टोरमा दाखिला गर्न लेखा अधिकृत ठाडाले दबाब दिएपछि गानगुन कुरा बाहिर आएको थियो। कुरा उठेपछि सप्रमार भेटिएपछि सबै चुपचाप लागेका थिए। नगरपालिकाको नाममा खरिद गरिएको स्कुटी 2 वर्षदेखि रातो प्लेटमा सेतो अक्षरले लेखिएको निजी सवारी साधन सरह प्रयोग गर्दै आएको छ। नगरपालिकाको नाममा खरिद गरिएको सरकारी सम्पत्ति स्टोर दाखिला समेत नगरी तरुनीलाई चलाउन दिएपछि लेखा अधिकृत ठाडाको व्यक्तिगत आचरण र चरित्रमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। तन्नेरी र कारका सखिन लेखा अधिकृत ठाडाले भेरीगंगा नगरपालिकामा सरुवा भएर गएपछि 2 पटक महँगा कार समेत परिवर्तन गरेका छन्। सुजुकी कम्पनीको बोलेरो कार प्रयोग गर्दै आएका लेखा अधिकृत ठाडाले 6 महिना यता अहिले हुन्डाई कम्पनीको 40 लाख बढीको कार प्रयोग गर्दै आएका छन्। बा 31 च 1731 नम्बरको निजी कार प्रयोग गर्दै आएका छन्। नगरपालिकाबाट कारको मर्मतदेखि तेल सुविधा उपयोग गर्दै आएका छन्। लेखाको बिल भरपाई कागजात मिलाउन सिपालु लेखा अधिकृत ठाडाको भेरीगंगा गएपछि दर्जनौं काण्डै काण्ड छन्। भेरीगंगा 12 मा महल खडा गरेका लेखा अधिकृत आम्दानीको स्रोतमाथि आशंका उत्पन्न भएको छ। स्रोतले दिएको जानकारी अनुसार लेखा अधिकृत भएर भेरीगंगा नगरपालिकामा पुगेपछि गैरकानुनी रूपमा अवैध तरिकाले अकुत सम्पत्ति आर्जन गरी कारदेखि तरुनीसम्म व्यवस्थापनमा खर्च गरेको दाबी छ। नगरपालिकाले खरिद गरेका र प्रयोग गरेका सवारी साधनको विवरण माग गर्दै निवेदन नगरपालिकामा पेश भएपछि कर्मचारीको हालाखाला भएको थियो। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत नोखरा ओलीले स्कुटी विषयमा लेखा अधिकृतलाई सोद्धा उनले आफ्नो घरमा रहेको भन्दै ढाड्दै आएका थिए। यो समाचार युगान दैनिकमा उल्लेख छ। बाँकी यस समाचारको सत्य तथ्य लिएर आउने नै छौँ। समाचार कस्तो लाग्यो? 24 घण्टा ताजा समाचारका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस्।